जाँचबुझ आयोगको अधिकांश काम सकियो, उच्च पदस्थसँग बयान लिने काम भने अझै बाँकी, 2 साताभित्र बयान सक्ने तयारी। निर्वाचनमा भाग लिन अहिलेसम्म 40 दलको निवेदन दर्तामध्ये 10 नयाँ दल, दल दर्ताका लागि मङ्सिर 10 गतेसम्मको समयसीमा। चुनावमा सहभागी हुने मतदाताको संख्या घट्दो क्रममा निर्वाचनमा मत प्रतिशत बढाउन सरकारले पर्याप्त पहल गर्नुपर्ने। ब्राजिलमा भएको राष्ट्रसङ्घीय जलवायु सम्बन्धी कोप 30 को शिखर सम्मेलनमा ठोस सम्झौता नभई समापन, तापक्रम वृद्धिलाई 1.5 डिग्री सेल्सियससम्म सीमित गर्ने विश्वव्यापी प्रयास असफल। र दृष्टिविहीन महिला विश्वकपमा पाकिस्तानलाई हराउँदै नेपाल फाइनलमा प्रवेश। नेपाल प्रिमियर लिग क्रिकेटमा कर्णाली याक्सको शानदार जित, विराटनगर किङ्सद्वारा काठमाडौँ गोर्खाज 5 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र म रमेश। समाचार अब विस्तारमा।
23 र 24 भदौका घटना जाँचबुझका लागि गठित आयोगले 2 महिना पूरा गरेको छ। कार्यकाल अब 1 महिना मात्र बाँकी रहेको आयोगले सम्बन्धित व्यक्तिहरूसँग बयान र घटना सम्बन्धी विवरण संकलन गरिरहेको छ। अहिलेसम्म 60% भन्दा बढी काम सकिएको दावी गर्दै आयोगले केहीको बयान सकिएपछि नै प्रतिवेदन लेखन सुरु हुने जानकारी दिएको छ। जेनजी विद्रोहको जगमा सुशीला कार्कीको नेतृत्वमा बनेको सरकारले 5 असोजमा पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा 3 सदस्यीय जाँचबुझ आयोग गठन गरेको थियो। आयोगमा पूर्व एआईजी विज्ञानराज शर्मा र कानूनविद विश्वेश्वर प्रसाद भण्डारी सदस्य छन्। आयोगका अध्यक्ष कार्की क्षतिको विवरण संकलन, फिल्डको बयान जस्ता मुख्य काम सकिएको बताउनुहुन्छ। आयोगले सुरुमा 24 भदौमा भएको क्षतिको विवरण संकलन गरेको थियो। त्यसपछि 6 असोजमा आयोगले प्रहरी प्रधान कार्यालयसँग 23 र 24 भदौमा फिल्डमा खटिएका जवानदेखि फिल्ड अधिकृतसम्म र आदेश दिने अधिकृतहरूको तहगत विवरण मागेको थियो। आयोगले फिल्डमा खटिएका प्रहरीको विवरण माग्दा सुरुमा नेपाल प्रहरीले प्रहरी जवानदेखि आइजिपीसम्म सबै खटिएको जवाब पठाएको थियो। त्यसपछि आयोगले तत्कालीन प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङलाई अवहेलनामा कारवाही गर्ने चेतावनी सहितको पत्र लेखेको थियो। पत्रपछि 22 कार्तिकमा विवरण उपलब्ध गराइएको थियो। आयोगले 24 भदौमा नेपाली सेनाको भूमिकाका विषयमा पनि विवरण मागेको छ। राष्ट्रपति कार्यालय, सिंहदरबार जस्ता महत्वपूर्ण संरचना जोगाउन अघि नसरेको भन्दै सार्वजनिक रूपमै आलोचना भएका कारण आयोगले त्यस दिनको कदमबारे जानकारी माग गरेको थियो। आयोगले पत्र लेखेको 2 साता बित्दा पनि सेनाको मुख्यालय जंगी अड्डाले जवाफ दिएको छैन। आयोगमा करिब 300 उजुरी दर्ता भएका छन्। व्यक्तिगत रूपमा भएका क्षति, प्रहरीले उपलब्ध गराएका जाहेरी, प्रहरीले उपलब्ध गराएको फोटो र भिडियो अध्ययन भइरहेको आयोगले जनाएको छ। आयोगका अनुसार 23 र 24 भदौका घटनामा संलग्न व्यक्तिहरूको भूमिका तथा आपराधिक पृष्ठभूमि पनि विज्ञहरूले विश्लेषण गरिरहेका छन्। आयोगले नखु कारागारका प्रमुख सत्यराज जोशी, नखु कारागारमा पूर्वपक्षका लागि थुनामा रहेका रासोपा सभापति रवि लामिछाने लगायतको बयान लिएको थियो। आयोगले 17 कार्तिकमा जोशी र 19 कार्तिकमा लामिछानेसँग बयान लिएको हो। 24 भदौमा प्रदर्शनकारी नखु कारागार पुगेपछि लामिछाने लगायतका कैदीबन्दी बाहिरिएका थिए। आयोगको टोलीले 18 कार्तिकमा नखु कारागार भ्रमण पनि गर्यो। आयोगले प्रहरीतर्फ फिल्डमा खटिएका सुरक्षाकर्मीबाट बयान सुरु गरेको थियो। जेनजी आन्दोलन भएको 23 भदौमा नयाँ बानेश्वर स्थित संसद भवन क्षेत्रमा कमान्डका रूपमा खटिएकी डीएसपी एलिजा गिरी र फिल्डमा रहेका कालीमाटी वृत्तका डीएसपी मधुकुमार थापासँग आयोगले 21 कार्तिकमा बयान लिएको थियो। आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पनि बयानमा बोलाउने कार्यसूची तयार गरेको छ। आयोगसँग करिब 1 महिना मात्र बाँकी भएको र 15 दिन प्रतिवेदन लेखनमा समय चाहिने भएकाले 2 साताभित्रै उनीहरूको बयान लिइने आयोगका एक सदस्यले जानकारी दिए। ती सदस्यका अनुसार उनीहरूलाई पत्र पठाएर बोलाउने तयारी गरिएको छ।
कंग्रेसले निर्वाचनमा भाग लिने निर्णय गरेको छ। सानेपामा बसेको कंग्रेसको केन्द्रीय कार्यसमिति बैठकले वर्तमान राजनीतिक सङ्कटको निकास, संविधानको संरक्षण र जेनजीले उठाएको मागलाई संस्थागत रूपमा निर्वाचनबाटै सम्बोधन गर्न सकिने ठहर गर्दै निर्वाचनमा जाने निर्णय गरेको हो। संविधानको रक्षा गर्न समेत निर्वाचनमा जानुपर्ने बैठकले निष्कर्ष निकालेको कंग्रेसका प्रवक्ता प्रकाश शरण महतले जानकारी दिनुभयो। उहाँले भन्नुभयो,
2082 फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा वर्तमान राजनीतिक उचित निकास निर्वाचन नै हो भन्ने ठहर गर्दै नेपाली कांग्रेस निर्वाचनमा भाग लिने निर्णय गर्दछ। निर्वाचन मार्फत नै संविधानको रक्षा तथा जेड प्रदर्शन क्रममा परिवर्तनका लागि उठाएका आवाजलाई संस्थागत रूप दिँदै देशलाई अघि बढाउन सकिन्छ भन्ने हाम्रो दृढ विश्वास रहेको छ।
कंग्रेसले निर्वाचनको वातावरण निर्माण बनाउन आग्रह समेत गरेको छ। आम नागरिकलाई भयरहित वातावरण बनाउन कंग्रेसले हराइरहेका हतियार र कैदीबन्दीहरूलाई तत्काल नियन्त्रणमा लिनुपर्ने माग गरेको महतले बताउनुभयो।
निर्वाचनका लागि भयरहित वातावरण अपरिहार्य छ। हाल हजारौं कैदीबन्दी फरार रहनु, ठूलो परिणाममा हात हतियार हराउनु, राजनैतिक दलहरूले निर्बाध रूपमा आफ्ना कार्यक्रम सञ्चालन गर्न नपाउनु र निर्वाचनका लागि आवश्यक न्यूनतम अवस्था पनि स्थापित हुन नसक्नु, यी सबै परिस्थिति अत्यन्त गम्भीर छन्। तत्काल शान्ति सुरक्षामा सुधार ल्याउन, सुरक्षाकर्मीको मनोबल उच्च बनाउन तथा आम नागरिकमा भयमुक्त वातावरण सुनिश्चित गर्न नेपाली कांग्रेस सरकारसँग जोरदार माग गर्दछ।
यसैबीच गत असोज 28 गतेदेखि जारी बैठकले 5 बुँदे निर्णय समेत गरेको छ। बैठकपछि मुख्य सचिव कृष्णप्रसाद पौडेलद्वारा जारी विज्ञप्तिमा कंग्रेसले विद्यमान शान्ति सुरक्षाको अवस्था र पछिल्ला दिनमा बढिरहेका उत्तेजक तथा अराजक गतिविधिप्रति गम्भीर चिन्ता व्यक्त गरेको छ। कंग्रेसले निषेधको राजनीति नगर्न तथा संयमता अपनाएर संवाद मार्फत समाधान खोज्न सम्बद्ध सबै पक्षलाई आह्वान समेत गरेको छ। बहुपक्षीय राष्ट्रिय संवाद आवश्यक भएको कंग्रेसको ठहर छ। उता एमाले पनि निर्वाचन आयोगले दिएको समयसीमाभित्रै प्रतिनिधि सभा निर्वाचनका लागि दल दर्ता गर्ने तयारी गरेको छ। निर्वाचन हुनेमा आशंका रहे पनि दल दर्तामा सहभागी हुने एमाले उपमहासचिव प्रदीप ज्ञवालीले बताउनुभयो। प्रतिनिधि सभा विघटन, सुशीला कार्कीको नेतृत्वमा सरकार गठन लगायत कार्य जुन योजनाका साथ भएका थिए त्यसको चक्र पूरा नभइसकेकाले पार्टीले निर्वाचनमाथि प्रश्न उठाएको ज्ञवालीको भनाइ छ। दलप्रति नकारात्मक भाव छ। दलका गतिविधिलाई छेकबार लगाउने, प्रहार गर्नेलाई सरकारबाट संरक्षण भइरहेको छ र दलहरूलाई यसरी निषेध गरेर कसरी चुनाव हुन्छ भन्नेमा उहाँले प्रश्न गर्नुभएको छ। शान्ति सुरक्षा व्यवस्थामा प्रश्न उठेकाले पनि चुनाव हुनेमा आशंका रहेको ज्ञवालीको भनाइ छ। यी प्रश्न भए पनि चुनावी प्रक्रियामा भने भाग लिनेमा एमाले स्पष्ट रहेको उहाँले बताउनुभयो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
नेपालमा भएका पछिल्ला चुनावमा सहभागी हुने मतदाताको संख्या घट्दो क्रममा छ। सोही क्रममा जेनजी विद्रोहपछि गठन भएको सरकारले घोषणा गरेको मिति फागुन 21मा तोकिएको निर्वाचनमा मत प्रतिशत बढाउन सरकारले पर्याप्त पहल गर्नुपर्ने देखिएको छ। यसका लागि विदेशमा भएका नेपालीलाई मतदानमा सहभागी गराउने वा स्वदेशमै आफ्नो मतदान केन्द्रभन्दा अन्यत्र रहेका मतदातालाई सहभागी गराउने विषय प्रमुख चुनौतीका रूपमा रहेका छन्।
2072 सालमा नयाँ संविधान जारी भएपछि दुई पटक आम निर्वाचन भइसकेको छ। संसदका जनप्रतिनिधि छान्न भएको 2074 सालको निर्वाचनमा झण्डै 70% र 2079 सालको निर्वाचनमा झण्डै 60% मतदान भएको थियो। ती दुई निर्वाचनमा खसेको मतलाई उपलब्धिको रूपमा अर्थाइएको थियो। अहिले जेनजी आन्दोलनपछि हुन लागेको निर्वाचनमा विगतको तुलनामा बढी मतदान हुन्छ वा हुँदैन भन्ने चासो देखिएको हो। आयोगले निर्वाचनको तयारीलाई तीव्रता दिएको छ। चुनाव आउन करिब 3.5 महिना बाँकी रहँदा त्यसका लागि 60% काम भएको आयोगको भनाइ छ। जेनजी पुस्तालाई समेट्न समय थपेर मतदाता नावली सङ्कलन गरिएको थियो। सुरुमा गत असोज 12 गतेदेखि कार्तिक 30 गतेसम्म नावली सङ्कलनका लागि तोकिएकोमा 5 दिन थप गरियो। यो अवधिमा झण्डै 8 लाख बढी जनाले नाम दर्ता गराएको प्रारम्भिक तथ्याङ्क छ। आयोगले दर्ता भएका नामको रुजु गरेर आगामी पुस 15 गते मतदाताको अन्तिम नावली प्रकाशन गर्दैछ। कार्तिक 16 गतेसम्म अद्यावधिक विवरण अनुसार 1 करोड 81 लाख भन्दा बढी मतदाता सूचीकृत भएका थिए। निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरे भन्छन्,
मङ्सिरको 1 गतेदेखि 10 गतेसम्म निर्वाचन आयोगले निर्वाचन कार्यतालिका सार्वजनिक गरेर निर्वाचन प्रयोजनका लागि राजनीतिक दलहरूलाई दर्ताको आह्वान गरेको थियो। 126वटा नयाँ राजनीतिक दलहरू चाहिँ दर्ता भइसक्नु भएको अवस्था। त्यसले गर्दा अब अलिकति हामीलाई राजनीतिक दलहरूको दर्तालाई अगाडि बढाउने कुरामा अलिकति कामको चाहिँ अलिकति चाप बढेको देखिन्छ। नयाँ राजनीतिक दलहरूले पेश गर्नुभएका विवरणहरू कानुन, नियम, संविधान बमोजिम पेश गर्नुपर्ने विवरणहरूमा चाहिँ केही अध्ययन गर्नुपर्ने, केही छानबिन गर्नुपर्ने कुराहरू चाहिँ रहेको हुँदाखेरि हामीले त्यो सबै प्रक्रिया पुरा गरेर समयमै उहाँहरूलाई चाहिँ राजनीतिक दलको प्रमाणपत्र दिनका लागि चाहिँ हामी अलिकति लामो समयसम्म खट्नुपर्ने अवस्था छ।
निर्वाचनमा मतदानको प्रतिशत अपेक्षा अनुसार बढी नहुनुमा भोट हाल्न योग्य लाखौं नागरिक विदेशमा रहनु, दलहरूप्रति वितृष्णाले भोट हाल्न नखोज्नु तथा देशभित्र रहे पनि निर्वाचनका समयमा भोट हाल्न नपाउनु जस्ता कारण मानिएको छ। यस्तो अवस्थामा जेनजी विद्रोहका कारण राजनीति र चुनावप्रति युवाहरूको आकर्षण बढेकाले यो पटक मतदानको प्रतिशतमा सुधारको अपेक्षा गरिएको हो। नागरिक सरकार गठन भएसँगै जेनजीहरूमा आगामी निर्वाचनप्रति उत्साह मात्र देखिएको छैन। कतिपय जेनजी समूह र प्रतिनिधिले मतदाता नावली सङ्कलनमा सहयोग समेत गरिरहेका छन्। आफूले उठाएका एजेन्डा संस्थागत गर्ने मौकाको रूपमा निर्वाचनलाई लिँदै जेनजीहरू उत्साहित भएको पाइन्छ। जेनजी फ्रन्टकी एक अभियन्ता विनिता बोगटी भन्छिन्,
हाम्रो जति पनि मागहरू छन्, एउटा सडकमा बसेर मात्रै मागहरूलाई प्रोटेस्ट गरेर मात्रै हुँदैन। अब चाहिँ हामीले पार्लियामेन्टमा जानको लागि चाहिँ यो फागुन 21मा चाहिँ चुनाव गर्नुपर्छ र जति पनि जेनजीबाट प्रतिनिधित्व गरेर साथीहरू अगाडि बढ्नु भएको छ र एउटा जुन नयाँ दल पनि जानेछ र त्यहाँ गएर चाहिँ आफ्ना मागहरू जति पनि अहिले आएका मागहरू छन् यो मागलाई फुलफिल गर्नको लागि चाहिँ पार्लियामेन्टमा जानैपर्छ। त्यसको लागि चाहिँ अहिले फागुन 21 को लागि चाहिँ चुनावमा आफ्नो भोट पनि हाल्नुपर्छ र सँगसँगै नयाँ साथीहरू पनि भोट सँगसँगै र पार्टीगत ढङ्गबाट चाहिँ चुनावमा चाहिँ लड्नुपर्छ।
विगतमा जस्तै यो पटक पनि विदेशमा रहेका नेपालीलाई मताधिकार दिनुपर्ने बहस व्यापक भइरहेको छ। तर फागुन 21 गतेका लागि विदेशबाट मतदान गर्ने अवसर प्राप्त हुन्छ या हुँदैन टुङ्गो छैन। कतिपय विज्ञहरूले विदेशमा रहेका नेपाली मतदातालाई निर्वाचनमा सहभागी गराउन विभिन्न विकल्प सहितको सुझाव दिइरहेका छन्। नेपाल पोलिसी इन्स्टिच्युटका अध्यक्ष डाक्टर खगेन्द्र ढकाल भन्छन्,
संसारमा अहिले डेमोक्रेसी टेक भन्छ, थुप्रो यस्ता अन्तर्राष्ट्रिय संस्थाहरू छन्, स्वतन्त्र संस्थाहरू, इन्डिपेन्डेन्ट, र उनीहरूले चाहिँ संसारका धेरै देशमा यो प्रविधिलाई अपनाएर गरिने चुनावमा उनीहरूले त्यो सर्भिस प्रोभाइड गर्छन्। स्टेप 1 चाहिँ गभर्मेन्टले हामी यो टेक्नोलोजी युज गरेर संसारका नेपालीहरूलाई प्रत्यक्ष र समानुपातिक निर्वाचनमा सहभागी गराउनका लागि के के कानुनी हडल छन् भनेर एउटा कानुनी लेजिस्लेटिभ डिसिजन गर्नु पर्यो र सबै अहिले भएका एक्जिस्टिङ कानुनलाई बाधा अड्का फुकाउनु पर्यो।
सर्वोच्च अदालतले 2074 सालमा विदेशमा रहेका नेपालीलाई मतदानको व्यवस्था मिलाउन सरकार र निर्वाचन आयोगलाई आदेश दिए पनि त्यसको सम्बोधन हुन सकेको छैन। राष्ट्रिय जनगणनाका अनुसार 21 लाखभन्दा बढी नागरिक विदेशमा छन्। त्यसैले कतिपय दल जेनजी प्रतिनिधि तथा निर्वाचनको सन्दर्भमा बहस र पैरवी गर्दै आएका संस्था र नागरिक अगुवाले विदेशबाट समेत मतदानको व्यवस्था गर्नुपर्ने माग गर्दै आएका छन्। विदेशमा रहेका नेपालीलाई मतदानको अधिकारको मुद्दाले प्राथमिकता पाए पनि देशभित्रै रहेर पनि भोट हाल्न नपाउने परिस्थिति भने फेरिएको छैन। कामकाजका लागि आफ्नो निर्वाचन क्षेत्रभन्दा अन्यत्र बसिरहेका कतिपय योग्य मतदाताले समेत मतदान गर्न नपाएको गुनासो गर्ने गरेका छन्। ललितपुरमा बस्दै आएकी झापाकी नानु गौतम भन्छिन्,
म ललितपुर बस्छु। मेरो प्रतिनिधि झापा क्षेत्र नम्बर 5 को जनप्रतिनिधिलाई मैले चाहिँ दिएको भोट मैले चुन्न पाऊँ, मैले भोट गर्न पाऊँ, मैले यहीँबाट पाएँ भने त धेरै राम्रो। योभन्दा अगाडिका चुनावमा चाहिँ एउटा मात्रै छुटेको छ, अरू सबैमा मैले भोट दिएको छु। अब अहिले पनि एकदम उत्साहित छु, तर मेरो आफ्नै व्यक्तिगत कारणले गर्दाखेरि चाहिँ मैले जान पाउँदिनँ। अब यसमा चाहिँ मलाई दुःख लागेको छ।
कतिपयको बुझाइमा विद्युतीय भोटिङको व्यवस्था भएमा मताधिकारबाट वञ्चित नागरिकलाई मतदानको अवसर दिन सकिने र भोट हाल्नेको संख्या बढ्न सक्छ। मतदानको प्रतिशत बढाउन नीतिगत, कानुनी र भौतिक पूर्वाधारलाई थप प्रभावकारी बनाउनु पर्ने विज्ञहरूको सुझाव छ। तर आयोगका अधिकारीहरू भने मतदानको प्रतिशत बढाउनमा आफूहरूको मात्र नभई राजनीतिक दल र समाजका अन्य तबकाबाट समेत सहयोग आवश्यक भएको ठान्छन्। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
यसैबीच 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनमा भाग लिन शुक्रबारसम्म 40 दलले निर्वाचन आयोगमा निवेदन दिएका छन्। निर्वाचनमा भाग लिन चाहने दललाई दर्ता हुन 1 देखि 10 मङ्सिरसम्म समयसीमा तोकिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारलाई अदालतले संवैधानिक ठहर्याउन नसक्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित जनप्रदर्शन तथा जनसभामा बोल्दै अध्यक्ष ओलीले वर्तमान सरकारलाई संवैधानिक ठहर्याउन सक्ने अवस्था नरहेको उल्लेख गर्नुभयो। वर्तमान सरकारको परीक्षण अदालतबाट हुने उहाँको भनाइ थियो।
संविधान अनुसार नबनेको सरकार छ, संविधान मिचेर बनाएको सरकार छ, लोकतान्त्रिक विधि त्यसबाट नबनेको सरकार छ, लोकतान्त्रिक प्रणालीलाई अस्वीकार गरेको सरकार छ। यस सरकारलाई अवैधानिक, असंवैधानिक, कृत्रिम ढंगले लोकतन्त्रका विरुद्ध निर्माण गरिएको सरकार भनेर यस्तो सरकारको संवैधानिक परीक्षण सम्मानित अदालतबाट संवैधानिक परीक्षण हुनै पर्दछ र यो सरकार संविधानले कुनै हालतमा यस सरकारलाई उचित ठहराउनै सक्दैन, कोर्टले यसलाई उचित ठहराउने ठाउँै छैन।
अध्यक्ष ओलीले जेनजीको नाममा युवाहरूलाई भ्रममा पर्ने दुरुपयोग गर्ने काम भएको उल्लेख गर्नुभयो। उहाँले जेनजीको माग सबै कब्जा गरेर षड्यन्त्र गरेरै राज्यका संरचना, नेता कार्यकर्ताहरूको घर जलाएको दावी समेत गर्नुभयो। उहाँले भन्नुभयो,
जेनजीका नाउँमा युवाहरूलाई दिग्भ्रमित पार्ने र उनीहरूको सेन्टिमेन्टलाई दुरुपयोग गर्ने काम। भ्रष्टाचारका विरुद्ध हामी लडिरहेका थियौँ, सुशासनको पक्षमा, विकासको पक्षमा हामी लडिरहेका थियौँ। जेनजीका नाममा आन्दोलनका लागि उकासियो, हामीले त्यसलाई समर्थन गर्यौँ, त्यसको विरोध गरेनौँ हामीले। तर भदौ 23 गते त्यस आन्दोलनको, जेनजीका नामको आन्दोलनको पछाडि जेनजीहरूलाई थाहा भएन षड्यन्त्र लुकेको थियो। त्यो षड्यन्त्र माइती घर मण्डलाबाट एभरेस्ट अगाडि पुग्दासम्ममा त्यो षड्यन्त्र प्रकट भयो र जेनजीका माग, जेनजीको आन्दोलन, जेनजीका उद्देश्य सबै कुरा अपहरित भए र अरू नै तत्त्वहरूले त्यसलाई अगाडि बढाए।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले निर्वाचनमा बढीभन्दा बढी उम्मेद्वार युवा पुस्ताबाट बनाउने बताउनु भएको छ। पार्टी कार्यालय कोटेश्वर पेरिस डाँडामा आयोजित कार्यक्रममा संयोजक दाहालले राजनीतिमा पुस्तान्तरणको विषय चर्चाका साथ उठिरहँदा आगामी निर्वाचनका लागि युवाहरूलाई विशेष प्राथमिकता दिइने बारे पार्टीमा छलफल भइरहेको बताउनुभयो। उहाँले भन्नुभयो,
युवाहरूलाई नयाँ नेपालको नयाँ नेतृत्वका रूपमा हामीले तयार पार्नुपर्छ भन्ने सपना हामीले देख्नुपर्छ भन्ने मैले ठाने। पार्टीमा पनि हाम्रो छलफल भएको छ। आउने चुनावमा हामी धेरैभन्दा धेरै युवाहरूलाई अवसर दिने, पार्टी कमिटीहरूमा धेरैभन्दा धेरै युवाहरूलाई ल्याउने संकल्प गर्ने अवस्था हो आजको अवस्था भन्ने पनि हामीले छलफल गरेका छौँ र हामी छिटै त्यो निर्णय पनि गर्दैछौँ।
संयोजक दाहालले जेनजी आन्दोलनले भ्रष्टाचार अन्त्यका लागि उठाएका मुद्दा जायज भएकाले आफ्नो समर्थन रहेको बताउनुभयो।
राहदानी अभावको समस्या समाधान गर्न राहदानी विभागले पुरानै आपूर्तिकर्तासँग थप 7 लाख प्रति राहदानी खरिद गर्ने भएको छ। विभागले फ्रान्सेली कम्पनी आइडेमियासँग थप राहदानी खरिद गर्न सम्झौता गरेको हो। भण्डार रित्तिँदै गएपछि विभागले राहदानी वितरणमा 2/3 कटौती गरेको थियो। विभाग, जिल्ला प्रशासन, इलाका प्रशासन र विदेशी नियोगबाट दिनमा 5 देखि 6 हजार प्रति राहदानी वितरण हुँदै आएकामा पछिल्लो समय त्यसलाई झारेर 2000 भन्दा कम संख्यामा सीमित गरिएको छ। एक साताभित्र वितरण सामान्य अवस्थामा फर्कने विभागका महानिर्देशक तीर्थराज अर्यालले दावी गर्नुभयो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ हेटौडा सडक खण्डमा फागुन दोस्रो सातादेखि स्तरोन्नतिका लागि ठेक्का आह्वान गरिने भएको छ। एसियाली विकास बैंक एडीबीको सहुलियतपूर्ण ऋणमा मुख्य सडक 4 लेन र बजार क्षेत्रमा 8 लेन सडक बनाइनेछ। नारायणगढबाट हेटौडासम्म 70 किलोमिटर सडक खण्डको स्तरोन्नति गर्न लागि हो। डिजाइनको काम सकिसकेको आयोजना निर्देशनालयका एडीबीका आयोजना निर्देशक चुडा राज ढकालले बताउनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। ब्राजिलको बेलेममा भएको संयुक्त राष्ट्रसङ्घीय जलवायु सम्बन्धी कोप 30औं शिखर सम्मेलन जीवाश्म इन्धनमा कुनै ठोस सम्झौता नभई समापन भएको छ। विश्वव्यापी तापक्रम वृद्धिलाई पूर्व औद्योगिक स्तरभन्दा 1.5 डिग्री सेल्सियससम्म सीमित गर्ने विश्वव्यापी प्रयास असफल भएको राष्ट्रसङ्घले आशंका गरेको छ। सम्मेलनमा बेलायत र युरोपेली सङ्घ लगायत 80 भन्दा बढी मुलुक विश्वमा तेल, कोइला र ग्यासको प्रयोग छिटो गतिमा रोक्न प्रतिबद्धता चाहन्थे। यद्यपि तेल उत्पादक राष्ट्रहरूले आफ्नो अर्थतन्त्र बढाउनका लागि जीवाश्म इन्धनको स्रोत प्रयोग गर्न पाउनुपर्छ भन्ने धारणा राखेपछि सहमति हुन नसकेको बीबीसीले जनाएको छ।
कान्तिपुर डायरीमा अब खेल समाचार।
खेलकुद समाचारको साथमा।
नेपाल महिला दृष्टिविहीन विश्वकप क्रिकेटको फाइनलमा पुगेको छ। हिजो भएको खेलमा पाकिस्तानलाई 7 विकेटले पराजित गर्दै नेपाली टोलीले उपाधि यात्रा तय गरेको हो। पाकिस्तानले दिएको 171 रनको लक्ष्य नेपालले मात्र 3 विकेटमा पूरा गरेको थियो। अब नेपालले श्रीलङ्काको कोलम्बो स्थित पिसारा ओभल क्रिकेट ग्राउन्डमा उपाधिका लागि भारतसँग प्रतिस्पर्धा गर्नेछ।
लिग क्रिकेटमा कर्णाली याक्सले शानदार जित निकालेको छ। किर्तिपुर स्थित त्रिवि क्रिकेट मैदानमा भएको खेलमा कर्णालीले आफ्नो दोस्रो खेलमा लुम्बिनी लायन्सलाई 9 विकेटले पराजित गरेको हो। यो सँगै कर्णालीले जारी लिगमा पहिलो जित समेत हात पारेको छ। यसअघि भएको खेलमा कर्णाली चितवन राइनोसँग पराजित भएको थियो। लुम्बिनी लायन्सले दिएको 156 रनको लक्ष्य कर्णालीले 46 बल अघि नै मात्र एक विकेटको क्षतिमा पूरा गर्यो। 12.2 ओभरमा लक्ष्य पूरा गर्ने क्रममा कर्णालीका लागि मार्क वाटले not out रहँदै 114 रनको शतकीय इनिङ्स खेले। 44 बलको सामना गरेका वाटले 12 छक्का र 6 चौकाको मद्दतमा 16 रन बनाएका हुन्। यस्तै विलियम बोसेस्टोले 29 र प्रियाङ्क पञ्चलले 12 रन बनाए। त्यसअघि पहिले ब्याटिङ गरेको लुम्बिनीले निर्धारित ओभरमा अल आउट हुँदै 156 रन बनाएको थियो।
यसैबीच हिजै भएको अर्को खेलमा विराटनगर किङ्सले काठमाडौँ गोर्खासलाई 5 विकेटले पराजित गरेको छ। काठमाडौँ गोर्खासले दिएको 135 रनको लक्ष्य विराटनगरले 17.1 ओभरमा मात्र 5 विकेटको क्षतिमा पूरा गरेको हो।
अब मौसम सम्बन्धी जानकारी। कोशी र गण्डकी प्रदेशको पहाडी तथा हिमाली भूभागमा आंशिक बदली रही अन्य स्थानमा मौसम मुख्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 8 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम 21 डिग्री सेल्सियस पुग्ने अनुमान गरिएको छ। सूर्योदय बिहान 6:32 भए सूर्यास्त साँझ 5:10 हुनेछ। हवस्, यिनै प्रसङ्गसहित बिहान 6:30 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी सुनिता र म रमेश बिदा हुन्छौँ। नमस्कार।